सो welcome traders, आज म तपाईहरुलाई यो भिडियोमा right way of trading liquidity सिकाउनेछु है। लिक्विडिटीलाई ट्रेड गर्ने सही तरिका के हो त्यो तपाईहरुले यो भिडियोमा मजाले लर्न गर्न चाहिँ सक्नुहुन्छ। यदि तपाईहरुले ट्रेडिङमा अहिले यस्तो कन्डिसन फेस गरिराख्नु भएको छ भने सपोज यो एउटा के हो भन्दा रेजिस्टेन्स हो है। प्राइस मजाले हायर हाई हायर लो है, प्राइस मजाले हायर हाई हायर लो बनाउँदै यो रेजिस्टेन्समा आएको तपाईहरुले हेर्नुभयो। यो रेजिस्टेन्समा मार्केटले मजाले के गरिरहेछ त भन्दा सेलर्सलाई यसरी के गरिरहेछ त भन्दा इन्भाइट गरेको छ। अब भन्नाले अब यो रेजिस्टेन्समा अब जुन पनि सेलर जसले पनि यहाँ सेल गरिरहेछन्, यहाँ सेल गरिरहेछन्, यहाँ सेल, यता सेल भन्नाले सबै ट्रेडर्सहरूको स्टप लस भन्नाले लिक्विडिटी के हुन्छ भन्दा माथि हुन्छ। अब लास्टमा तपाईँहरू यो मार्केटको ट्रेन्ड के छ, बुलिस छ, प्राइस हायर हाई है, प्राइस यसरी के गरिरहेछ त भन्दा प्राइस हायर हाई, प्राइस यहाँ हायर लो लगाउँदै प्राइस के भइरहेछ भन्दा माथि गएको गइछ। लास्टमा तपाईँहरूले के आइडेन्टिफाई गर्नुभयो, यो रेजिस्टेन्स माथि भयो भरको सेलर्सहरूको के छ भन्दा स्टप लस छ। लास्टमा अब तपाईँहरूको ट्रेन्ड पनि बुलिस छ, स्ट्रक्चर पनि के छ त भन्दा मजाको बुलिस छ। लास्टमा तपाईँहरूले प्राइस यो फेयर भ्यालु एरियामा आयो है, प्राइस यो फेयर भ्यालु एरियामा यसरी के गर्यो भन्दा आयो र तपाईँहरूले के गरिदिनु भन्दा बाई गरिदिनु भयो। किनभने अब प्राइस जस्तो सबै ट्रेडरहरूले बाई गर्ने भनेको के हो भन्दा डिस्काउन्टमा हो अथवा फिबोनाकी मार्क गरेर गोल्डन रेसियो भयो, ओटी जोन भयो, त्यहाँ बाई गर्ने भयो। अब यहाँ जहाँ तपाईँहरूले के गर्नुभयो भन्दा बाई गर्नुभयो, लिक्विडिटी हेरेर ट्रेन्ड पनि के छ बुलिस छ, स्ट्रक्चर पनि बुलिस छ, हामी फेयर भ्यालु एरियाको भित्र छौँ, अर्डर फ्लो एरियाको भित्र छौँ, डिस्काउन्टमा बाई गरिरहेछौँ, फिबोनाकी लेभल्समा जोन्समा मार्क गरिरहेछौँ। जहाँ तपाईँ बाई गर्नुहुन्छ लास्टमा मार्केट टोटल्ली तपाईँको अपोजिटमा गइदिन्छ। जब तपाईँको सबै कुरो फेभरमा छ, तपाईँहरूले मार्केटको के हेर्नुभयो भन्दा ट्रेन्ड हेर्नुभयो, ट्रेन्ड भयो, तपाईँहरूले मार्केटको ट्रेन्ड हेर्नुभयो, तपाईँहरूले मार्केटको के गर्नुभयो भन्दा स्ट्रक्चर हेर्नुभयो, तपाईँहरूले मार्केटको प्रिमियम एन्ड डिस्काउन्ट हेर्नुभयो है। अब यिनीहरू सबै यो जुन इम्पोर्टेन्ट तिनवटा टेक्निकल फ्याक्टरसम्म सँग है तपाईँहरूले लिक्विडिटीलाई कम्बाइन गरेर ट्रेडले पनि तपाईँहरूले मार्केट तपाईँहरूको अपोजिटमा हिँडेको तपाईँहरूले पाउनुभयो। जति बेला लाग्छ प्राइस माथि जानुपर्ने तर प्राइस के भयो तल खसिदिन्छ। जति बेला तपाईँहरूको एनालाइसिसले भन्छ चार्ट तल जानुपर्ने, मार्केट टोटल्ली माथि गइदिन्छ। यदि मार्केट अहिले पनि तपाईँहरूले सबै कुरोमा लिक्विडिटीलाई कम्बाइन गरेर ट्रेडले पनि मार्केट टोटल्ली तपाईँहरूको अपोजिटमा मोस्ट अफ टाइम जान्छ र यो यस्तो भएर तपाईँहरूको एसएल माथि एसएल गइरहेछ भनिसकेपछि यो भिडियोले तपाईँहरूको कम्प्लिटली लिक्विडिटीलाई ट्रेड गर्ने वेलाई नै के गर्नेछ भन्दा चेन्ज गर्नेछ। सो यो भिडियो प्रायः जस्तो त्यस्तो ट्रेडरको लागि हो जसलाई मजाले लिक्विडिटी स्पोट गर्न आउँछ। अहिले त प्रायः जस्तो सबैलाई लिक्विडिटी स्पोट गर्न आउँछ हो, रेजिस्टेन्स माथि स्टप लस नै स्टप लस छ, सपोर्ट तल स्टप लस नै स्टप लस छ, buy side liquidity sell side liquidity भनेर प्रायः जस्तो सबैलाई के गर्न आउँछ भन्दा लिक्विडिटीलाई स्पोट गर्न आउँछ। तर जब लास्टमा लिक्विडिटीलाई स्पोट गरेर अरू टेक्निकल फ्याक्टर कम्बाइन गरेर ट्रेड लिन खोज्छन् तिनीहरूले के पाउँछन्, मार्केट मोस्ट अफ टाइम तिनीहरूको अपोजिटमा गइदिन्छ। त्यसको कारण एसएल मात्रै गइराखेको तिनीहरूले पाउँछन् है। सो अब यसको सल्युसन के हो त? अहिले ट्रेडिङमा हामीलाई मजाले थाहा छ है, अहिले ट्रेडिङमा हामीलाई मजाले थाहा छ जसले ट्रेडिङमा एक वर्ष के गरेका छन् भन्दा बिताएको छन् है, उनीहरूलाई मजाले लिक्विडिटीको नलेज हुन्छ है, मजाले लिक्विडिटी स्पोट गर्न आउँछ, उनीहरूलाई थाहा हुन्छ मार्केटमा ट्र्याप्स हुन्छ, उनीहरूलाई थाहा हुन्छ मार्केटमा एसएल हन्टिङ हुन्छ। त्यही पनि अब जसले ट्रेडिङमा मानौँ 1-2 वर्ष बिताइसक्यो, 100% ट्रेडरलाई थाहा हुन्छ मार्केटमा एसएल हन्टिङ हुन्छ, मार्केटमा ट्र्याप्स हुन्छ, हामीलाई लिक्विडिटीलाई मास्टर गर्नु पर्यो, मार्केट लिक्विडिटीमा हिँड्छ, आइडेन्टिफाई लिक्विडिटी अर बी लिक्विडिटी भन्ने वर्ड थाहा हुन्छ। त्यही पनि 99% ट्रेडर्सहरू लिक्विडिटीलाई कम्बाइन गरेर लिक्विडिटी बुझेर ट्रेडले पनि 99% ट्रेडरहरू एभ्री डे लस फेस गर्छन् र 1% ट्रेडरहरू मात्रै प्रफिट गर्छन् है। यस्तो के हुन्छ त? 1%ले त्यस्तो के कुरो अब्जर्भ गर्छन्, त्यस्तो के कुरो हेर्छन् जुन 99% ट्रेडरहरूले हेर्दैनन्, लास्टमा नहेर्नेको कारण उनीहरूको लस हुन्छ। त्यो पनि म तपाईँहरूलाई यो भिडियोमा के गर्नेछु भन्दा बुझाउँछु। 1% ट्रेडर जसले लिक्विडिटी हेरेर ट्रेड लिन्छन् तिनीहरूले के एक्स्ट्रा कुरो एड गर्छन् आफ्नो ट्रेडिङमा, जसको कारण उनीहरू के गर्छन् भन्दा प्रफिट गर्छन्। त्यो पनि तपाईँहरूले यो भिडियोमा चाहिँ मजाले लर्न चाहिँ गर्न सक्नुहुन्छ। अब यो सबै कुरो म तपाईँलाई प्र्याक्टिकल्ली के गर्नेछु भन्दा मेरो यो ट्रेड ब्रेकडाउन गरेर म के गर्नेछु भन्दा सिकाउनेछु। सो जसले पनि मेरो यो ट्रेडको साइकोलोजी बुझ्यो, कुनै पनि so called strategy, setup, entry model, प्याटर्नहरू केही पनि छैन यो ट्रेडमा। सिम्पल मार्केटको बिहेभियर, लिक्विडिटी, रिटेलर्सहरूको नेचरलाई बुझेर म ट्रेड लिन्छु। मेरो कुनै पनि strategy, setup, entry model, pattern स्याटर्न मेरो केही पनि छैन। सो तपाईँहरूलाई जहिले पनि ट्रेडिङलाई लङ टर्म लिएर जानु छ भने जहिले पनि मार्केटको बिहेभियर, मार्केटको साइकोलोजीमा के गर्नु पर्यो भन्दा फोकस गर्नु पर्यो, किनभने एट the last के भइदिन्छ, स्ट्राटेजी सेटअप इन्ट्री मोडलहरू वर्क गर्न छोडिदिन्छ, लास्टमा तपाईँ त्यही युज गरेर ट्रेड लिइराख्नुहुन्छ, लास्टमा लसमाथि लस हुने। सो तपाईँहरूको गोल नै हो मलाई एउटा फुल टाइम ट्रेडर बन्नु छ, ट्रेडिङलाई नै आफ्नो एउटा मेन इन्कम सोर्स बनाउनु छ है। सो तपाईँहरूको ड्रिम हो भनिसकेपछि स्ट्राटेजीको ठाउँमा तपाईँहरूलाई मार्केटको बिहेभियर बुझ्नमा फोकस गर्नु पर्यो, मार्केटको साइकोलोजी बुझ्नमा फोकस गर्नु पर्यो, रिटेलर्सहरूको नेचर बुझ्नमा के गर्नु पर्यो भन्दा फोकस गर्नु पर्यो है। सो यो अहिले गोल्डको 15 मिनट टाइम फ्रेमको के हो भन्दा चार्ट हो। सबभन्दा सुरुमा मैले के हेरेँ त, मार्केटले एउटा के दिइरहेछ त भन्दा 15 मिनट टाइम फ्रेममा एउटा perfect head and shoulder chart प्याटर्नको मार्केटले के दिएछ भन्दा ब्रेकडाउन मार्केटले दिएको छ। त्यसपछि यो एउटा इम्पोर्टेन्ट के हो भन्दा सपोर्ट हो, यो सपोर्टको मार्केटले के दिएको छ भन्दा ब्रेकडाउन दिएको छ। 15 मिनट टाइम फ्रेममा दुईवटा इम्पोर्टेन्ट टेक्निकल फ्याक्टरको मार्केटले के दिएको छ भन्दा ब्रेकडाउन मार्केटले दिएको छ। म फेरि 5 मिनट टाइम फ्रेममा म गएँ भने है, सो जब म 5 मिनट टाइम फ्रेममा जान्छु, 5 मिनट टाइम फ्रेममा हामी अझै यहाँ के हेर्न सक्छौँ भन्दा 5 मिनट टाइम फ्रेममा पनि यहाँ एउटा के छ भन्दा picture perfect head and shoulder के छ भन्दा चार्ट प्याटर्न छ। त्यसपछि मार्केटले यता सपोर्टमा मार्केटले पिन एन्ड चार्ट प्याटर्न बनाएर मार्केटले के दिएछ भन्दा ब्रेकआउट मार्केटले के गरेछ भन्दा दिएको छ। अब टेक्निकल्ली बुझ्दा अब यो के भयो भन्दा ब्रेक भयो। अब यो ब्रेक भइसकेपछि अब प्रायः जस्तो टेक्निकल्समा के हुने हो त, जस्तो मार्केटले यो के भयो head and shoulder chart pattern मार्केटले बनायो, ब्रेक दियो, हामी त्यही सिका हुन्छौँ नि त, रिटेस्ट आउँछ, यो एउटा नेक लाइनमा के आउँछ रिटेस्ट आउँछ, यो रिटेस्टमा चाहिँ हामीलाई सेल गर्नुपर्छ भन्ने सबै प्राइस एक्सन बुक्समा हामी लर्न गरेको हुन्छ। यो ब्रेकडाउन हाम्रो लागि सेफ इन्ट्री हुँदैन, जहिले पनि सेफ इन्ट्री भनेको हाम्रो लागि रिटेस्ट हो। सो जहिले पनि रिटेस्टको लागि पर्खिने, रिटेस्टमै सेल गर्ने है। हामी यो चार्ट प्याटर्नमा हामी के गरेर हुन्छ भन्दा सिकेको हुन्छौँ। सो मार्केटको पनि बिहेभियर हुन्छ, मार्केटले यहाँ हेर्नु पिक्चर पर्फेक्ट रिटेस्ट मार्केटले के गरेको छ भन्दा दिएको छ है। सो अब धेरैजना ट्रेडरहरूले यहाँ के गल्ती गर्छन्, 99% ट्रेडर जसले हेर्नु म भनिरहेको छु है। अब सो तपाईँहरूलाई अब चाहिँ के हुन्छ भन्दा मजाले क्लियर हुन्छ। सो अब मार्केटले यहाँ के गरेको छ त, यो के दियो भन्दा ब्रेकडाउन दियो, मार्केटले के दियो भन्दा एकचोटि यहाँ रिटेस्ट दियो। सो यो रिटेस्ट दिएर अब जुन पनि जसले पनि सेलरहरू सेल गरेका छन् सबैको भयभरको स्टप लस के हुन्छ भन्दा माथि हुन्छ नि त। अब यो रिटेस्टमा जसले पनि सेल गरेको छ, अब यो मार्केटले सपोर्ट ब्रेकडाउन दियो, यो रिटेस्टमा सेल गर्नेहरूको स्टप लस माथि हुन्छ है। अब मानौँ यो मैले यहाँदेखि यहाँ फिबोनाकी रिटेस्टमेन्ट टुल मैले मार्क गरेँ भने अब यो माइनर रिटेस्टमेन्टमा सेल गर्नेहरूको पनि स्टप लस के हुन्छ भन्दा माथि हुन्छ है। सो ओभरअल जुन पनि ट्रेडर जसले पनि यो हेड एन्ड सोल्डर रिटेस्ट भयो, सपोर्ट टर्न इन्टु रेजिस्टेन्समा सेल गर्नेहरू, फिबोनाकी माइनर रिटेस्टमेन्टमा यहाँ सेल गर्नेहरू, सिम्पल यो पुल ब्याकमा सेल गर्नेहरूको सबैको स्टप लस के हुन्छ भन्दा माथि हुन्छ। सो अब यो जुन स्टप लस छ यहाँ, यो स्टप लस के मैले मात्रै स्पोर्ट गरेको हो कि यो मैले मात्रै हेरिरहेको छु त? मार्केटले यो हेड एन्ड सोल्डर चार्ट प्याटर्नको ब्रेक दिएर रिटेस्ट दियो, सपोर्टको ब्रेक दिएर रेजिस्टेन्समा कन्भर्ट भयो, मार्केटले ठ्याक्कै फिबोनाकी माइनर रिटेस्टमेन्टमा सेलर्सलाई इन्भाइट गरेका छन्, यो भयभरको सेलर जसले पनि यहाँ सेल गरेका छन् सबैको स्टप लस के छ भन्दा माथि छ। यो मैले मात्रै हेरेको हो त होइन, कि मेरो मात्रै ट्रेडिङ भ्यूमा यस्तो प्राइस एक्सनको फर्मेसन भएको छ होइन, म साथसाथै मिलियन्स अफ रिटेल ट्रेडर्सहरूले पनि यो जुन स्टप लस छ यो स्टप लसलाई के गरेका छन् भन्दा स्पोर्ट गरेको छन्, आफ्नो आँखाले हेरेको छन् है। अब धेरैजना ट्रेडरहरू गल्ती के गर्छन् हो, तिनीहरूले के हेर्छन्, यहाँ भयभरको के छ भन्दा स्टप लस छ हो, अब सिधै यहाँ के गरिदिन्छन् भन्दा स्टप लस हेर्ने बित्तिकै के गरिदिन्छन् भन्दा ब्लाइन्डली के गरिदिन्छन् भन्दा यसरी बाई गरिदिन्छन्। हो भयभरको के छ भन्दा स्टप लस माथि छ है, लास्टमा मार्केट स्टप लस खाँदै मार्केट माथि जान्छ भनेर यसरी के गरिदिन्छन् भन्दा ब्लाइन्डली बाई गरिदिन्छन् स्टप लसलाई हेरेर। लास्टमा के भइदिन्छ भन्दा तिनीहरूको एसएल यसरी हिट भइदिन्छ। तिनीहरू बुझ्दैनन्, धेरैजना ट्रेडर जसले लिक्विडिटी हेरेर ट्रेड लिन्छ तिनीहरू बुझ्दैनन् यो जुन लिक्विडिटी तिनीहरूले हेरिरहेछन् उनीहरूले मात्रै यो हेरेको होइन, यो लिक्विडिटी उनीहरूसँगै मिलियन्स अफ रिटेलर्सले पनि हेरेको हो है। सो यो चाहिँ बुझ्नु पर्यो। लास्टमा ट्रेडरहरू गल्ती के गर्छन् भन्दा हेर्छन् यसरी हो प्राइस के गरिरहेछ त भन्दा स्ट्रक्चर प्राइस यहाँ higher high, higher low, higher high, higher low, higher high, higher low, higher high, higher low. So overall मार्केटलाई के दिनुपर्ने भन्दा ब्रेकअप स्ट्रक्चर पनि यसरी दिनुपर्ने, यसरी मार्केटलाई के दिनुपर्ने ब्रेकअप स्ट्रक्चर पनि दिनुपर्ने। लास्टमा के हेर्छन् हो स्ट्रक्चर पनि तिनीहरूको फेभरमा छ, सबै कुरो फेभरमा छ, सो लिक्विडिटी पनि माथि छ। त्यो हेर्ने बित्तिकै लिक्विडिटीसँग अरू टेक्निकल फ्याक्टर कम्बाइन गरेर ब्लाइन्डली के गर्छन् भन्दा ट्रेड लिन्छन् है। सो 99% ट्रेडरहरूले मिस्टेक केमा गर्ने भन्दा तिनीहरू लिक्विडिटीसँग टेक्निकल फ्याक्टर है, लिक्विडिटीसँग टेक्निकल युज गरेर के गर्छन् भन्दा इमिडिएटली के गर्छन् भन्दा डाइरेक्सन डिसाइड गर्छन्, त्यसको कारण लस भइदिन्छ, एसएल गइदिन्छ। तर सेम यहाँ 1% ट्रेडरले यहाँ के वेट गर्छन् त भन्दा मार्केटको प्राइस एक्सनले प्रुभ गरोस् कि मार्केटलाई यो एसएल खानु छ भन्ने, त्यो 1% ट्रेडरहरू के गर्छन् भन्दा वेट गर्छन् अनि मात्रै आफ्नो डाइरेक्सन डिसाइड गर्छन्। 99% ट्रेडरहरूले लिक्विडिटीसँग हल्का टेक्निकल कम्बाइन गर्ने बित्तिकै इमिडिएट आफ्नो डाइरेक्सन डिसाइड गरेर ट्रेड प्लेस गरिदिन्छन्। तर 1% ट्रेडरहरूले यस्तो गर्दैनन्। तिनीहरू मार्केटको प्राइस एक्सनलाई एसएल हन्ट गर्नु छ भन्ने के प्रुभ हुन्छ अनि मात्रै के लिन्छन् भन्दा बाई लिन्छन् है। यो म तपाईँहरूलाई मजाले के गर्नेछु भन्दा बुझाउनेछु। होप यो भिडियो मैले लामो समयपछि हालिरहेको छु है। सो होप तपाईँहरू केही अब बुझ्नुहुन्छ। अब त्यसपछि मार्केटले यहाँ के गरेको छ भन्दा रिटेस्ट। अब यस्तो सोच्नु पर्यो नि त, अब मार्केट जरुरी छ त हो, यहाँ सबैको त स्टप लस यो माथि हुन्छ है। सो जसले पनि जुन पनि सेलर जसले पनि यहाँ के गरेर सेल गरेर हुन्छन् हो, सबैको एसएल त के हुन्छ माथि हुन्छ। तर मार्केट यसरी पनि त जान सक्छ, मार्केट रिटेस्ट लिएर सरासरी यसरी तल पनि त झर्न सक्छ नि त। के जरुरी छ त मार्केटले यो एसएल हिट नै गर्छ भन्ने हो? धेरै टेक्निकल फ्याक्टरको ब्रेक आएर रिटेस्ट आछ, भएभरको सेलरहरू यहाँ के गर्छन् भन्दा सेल गर्छन्, स्टप लस सबैको के हुन्छ भन्दा माथि हुन्छ। तर मार्केट के हुन सक्छ त, यो रिटेस्ट लिएर पनि त यसरी झर्न सक्छ नि त। सो प्राइस एक्सनमा हामी त्यो पनि त पढा हुन्छ, मार्केटले के दियो भन्दा यो हेड एन्ड सोल्डर मार्केटले बनायो, हेड एन्ड सोल्डर ब्रेक दिएर रिटेस्ट दिएर तल पनि त यसरी झर्न सक्छ। के जरुरी छ त यो जुन एसएल मार्केटले हन्ट गर्ने, यो जुन स्टप लस के छ भन्दा माथि छ हन्ट गर्ने के जरुरी छ त? छैन नि त। मार्केट यहाँदेखि पनि त झर्न सक्छ, मार्केटले जे पनि गर्न सक्छ। दुईवटा कुरो छ, मार्केटले कि त एसएल हन्ट गर्छ कि त यहाँदेखि तल झर्छ, कसरी चिन्ने त? यो कुरोमा के गर्छन् भन्दा 1% ट्रेडरहरू ध्यान दिन्छन्। 99% ट्रेडर हो स्टप लस के छ भन्दा माथि छ, हो स्टप लस माथि छ, हन्ट हान्छ नै, सिधै के गरिदिन्छन् भन्दा बाई गरिदिन्छन्। तर यो गलत हो, यस्तो के गर्नु भएन भन्दा गर्नु भएन। अब 1% ट्रेडरहरूले के वेट गर्छन् त? हो अब म यहाँ बुझाउँछु। अब जस्तो मार्केटले हेड एन्ड सोल्डरको ब्रेक दिएर यहाँ के दियो भन्दा रिटेस्ट मार्केटले दिएर तल झऱ्यो। इफ मार्केटलाई तल झर्नुहुन्छ भने मार्केटले एकचोटि रिटेस्ट दिएर सरासरी मार्केटले तल यसरी झरिदिन्छ। तर मार्केटले एकचोटि रिटेस्ट दिएर सरासरी तल नझरेर मार्केट अर्कोचोटि पनि त्यही लेभलमा रिटेस्ट दिन आउँछ। मार्केटले भन्छ अपरेटर्सहरूले, होइन म एकचोटि रिटेस्ट दिएर तल झर्दिनँ, यदि मैले यसरी तल झरेँ भने जुन ट्रेडर जसले यहाँ सेल गर्न बाँकी छन् तिनीहरू कसरी सेल गर्छन्? सबै रिटेलर्सहरू त मेरो आफ्नो छोराछोरी हो, मेरो आफ्नो के हो सन्तान हो। यहाँ आएर म उनीहरूलाई के दिन्छु, एकचोटि अझै चान्स दिन्छु, यहाँ आएर म स्लो भइदिन्छु, अझै उनीहरूलाई एकचोटि इन्ट्री गर्न मौका दिन्छु भनेर जब मार्केटले के गर्छ भन्दा अर्कोचोटि रिटेस्ट दिएर एकचोटि रिटेस्ट दियो। इफ मार्केटलाई तल झर्नु छ भने मार्केट सिधै सिधै तल झरिदिन्छ, तर मार्केट फेरि त्यही लेभलमा आएर यहाँ सेलर्सहरूलाई माया गरेर इन्ट्री गर्ने मौका दिन्छन् भने के बुझ्नु पर्यो ट्रेडिङमा, लभ इक्वल्स टु ट्र्याप। यदि इन्स्टिट्युसन्सहरूले, अपरेटर्सहरूले रिटेलर्सहरूलाई माया गरिरहेछन्, आफ्नो छोराछोरी जस्तो हो, म यहाँदेखि झरेँ भने तिमीहरू कसरी पैसा कमाउँछौ, म चाहन्छु तिमीहरू पैसा कमाऊ, अझै एकचोटि रिटेस्ट दिन्छन्, अझै एकचोटि सेलरहरूलाई सेल गर्ने मौका दिन्छन् भनेको सेलर्सहरूलाई इन्स्टिट्युसन्सहरूले माया गरेको। जति बेला सेलर्सहरू बायरहरूलाई इन्स्टिट्युसन्सहरूले माया गर्छन् त्यति बेलै इन्स्टिट्युसन्सहरूले तिनीहरूलाई ट्र्याप हान्ने हो, तिनीहरूको एसएल हन्ट हुने हो, त्यो चाहिँ बुझ्नु पर्यो। सो तपाईँहरूले हेर्नुभयो हो, जसले पनि यहाँ के गर्छन् भन्दा सेल गर्छन् तिनीहरूको स्टप लस कहाँ छ, माथि छ। तर मार्केट सरासरी यहीँदेखि पनि त तल यसरी झर्न सक्छ, के जरुरी छ त एसएल खाने? र तपाईँहरूले हेर्नुभयो मार्केट सरासरी तल नझरेर मार्केट एकचोटि रिटेस्ट दिइरहेछ, मार्केटले दुई दुईचोटि रिटेस्ट दिइरहेछ, झन् सेलरहरूलाई माया देखाइरहेछ भने बुझ्नु पर्यो मार्केटलाई तल झार्नु मन नै छैन। इफ तल जानु मन हुन्थ्यो भने मार्केट एकचोटिमै सिधै यसरी तल झरिदिन्थ्यो, मार्केटले एक एकचोटि तिन तिनचोटि यसरी रिटेस्ट दिएर सेलर्सहरूलाई माया गर्दैन थियो। सो जब प्राइस फर्केर त्यही लेभलमा आएर एकचोटि रिटेस्ट दिन्छ, यति बेला प्रुभ भयो कि मार्केटलाई तल जानु छैन, मार्केटलाई यो एसएल खानु छ भन्ने प्रुभ भयो है। एकचोटि रिटेस्ट दियो अनि मात्रै के भयो भन्दा प्रुभ भयो। अब प्रुभ भइसकेपछि तपाईँहरूले राम्रो ठाउँमा के गर्दा भयो भन्दा बाई गर्दा भयो। जस्तो मैले यहाँ के गरेको थिएँ भन्दा यहाँ बाई गरेको थिएँ, मैले अरू ट्रेडरहरू जस्तै यहाँ लिक्विडिटीसँग अरू कुरो कम्बाइन गर्ने बित्तिकै इमिडिएटली बाई गरेको थिइनँ। मार्केटलाई तल झर्नुहुन्थ्यो भने मैले के बुझेँ, मार्केटले सरासरी यहीँदेखि तल झरिदिन्थ्यो, तर मैले के वेट गरेँ हो, मार्केटले एसएल खानु छ भने सुरुमा मार्केटले प्रुभ त गरोस्। प्रुभ कसरी हुन्छ, यो लेभलमा फेरि जब एकचोटि रिटेस्ट दिन आउँछ त्यति बेला प्रुभ हुन्छ, त्यति बेला प्रुभ हुन्छ। सो जब प्राइस यो लेभलमा आयो रिटेस्ट दियो त्यति बेला प्रुभ भयो कि मार्केटलाई तल जानु छैन, यो भएभरको सेलर्सहरूको स्टप लस खानु मन छ। सो मैले के वेट गरेँ भन्दा अब जुन पनि यहाँ जुन बायर छन्, ओल्ड बायरहरू छन्, ओल्ड लिक्विडिटी छन्, मैले के वेट गरेँ सुरुमा यो ओल्ड लिक्विडिटीलाई मार्केटले निकालोस्, त्यसपछि सिम्पल मैले के गरिदिएँ भन्दा बाई गरिदिएँ। एउटा डबल बटमको कन्फ्लुएन्समा सिम्पल मैले के गरिदिएँ भन्दा बाई गरिदिएँ। यो र यो मेरो 1:2 को मेरो के थियो भन्दा सिम्पल ट्रेड थियो। मैले के वेट गरेँ त सुरुमा मैले वेट गरेँ मार्केटको प्राइस एक्सनले प्रुभ गरोस् मार्केटलाई यो एसएल खानु छ। सो त्यो प्रुभ भइसकेपछि अब मार्केट सरासरी यो जुन बायर जसलाई यहाँ बाई गराएको छन्, यहाँ बाई गराएको छन्, सरासरी यिनीहरूलाई लिँदै त स्टप लस खाँदै मार्केट माथि जाँदैन, किनभने इन्स्टिट्युसन्सहरू कहिले पनि खोज्दैनन् कि बायर्सहरू, रिटेल बायरहरू तिनीहरूको मुभमा इन्ट्री गरोस् भन्ने। सो सुरुमा त यो जुन बायर जसले पनि बाई गराएको छन् तिनीहरूलाई त निकाल्नु पर्यो। सो तिनीहरूलाई निकालिसकेपछि एउटा राम्रो यो डबल बटमको कन्फ्लुएन्समा राम्रो मार्केटले क्यान्डल बनायो, सिम्पल 1:2 को यो के थियो भन्दा ट्रेड थियो है। होप तपाईँहरूले यो कुरोलाई जब आफ्नो लाइभ ट्रेडिङमा इम्प्लिमेन्ट गर्नुहुन्छ, मार्केटको वेट गर्नुहुन्छ कि मार्केटले नै प्रुभ गरोस् मार्केटलाई एसएल खानु छ, त्यसपछि मात्रै ट्रेड प्लान गर्नुहुन्छ भने तपाईँहरूको मोस्ट अफ ट्रेड तपाईँहरूको फेभरमा जान्छ। यो के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो है।